चिनिया पात्रो अनुसार नयाँ वर्ष लाग्यो कि चिनियाहरूको जीवनमा एउटा अन्धविश्वासको सिलसिला सतहमा आउँछ। कसले रातो पेन्टी वा ब्रा लगायत भित्री लुगा लगायो भनेर त देखाउँदै हिँड्दैन, तर जो मानिस जुन वर्षमा जन्मिएको हो सोही अनुसार आफू खुसी लगाउन रुचि राख्छ। नयाँ वर्षमा रातो अन्डरवेयर र रातो बेल्टवाला रातो ट्राउजर लगाउनु चिनिया जनताको राम्रो भाग्यको खोजी र खराबीबाट बच्ने चलन हो। नयाँ वर्षको पूर्व सन्ध्यामा मानिसहरू चाँडै रातो अन्डरवेयर लगाउँछन् वा रातो बेल्ट लगाउँछन् र तिनीहरूले लगाउने केही सामानहरू पनि उनीहरूको जन्म वर्षलाई स्वागत गर्न रातो रेशम डोरीमा झुन्ड्याइन्छ। किन? आफ्नो जन्मराशि परेको वर्षमा रातो वस्त्र प्रयोग गर्नाले सौभाग्य हुने, अशुभबाट बच्ने र विपदबाट बच्न सकिन्छ भन्ने विश्वास छ। मानिसहरू आफ्नो आयु लामो बनाउन जन्म वर्षमा पनमिङनियन भगवानको पूजा गर्ने चलन छ। यहाँनिर चिनियामा पनमिङ भन्नाले अङ्ग्रेजीमा नेटल इयर र नेपालीमा जन्म वर्ष भन्ने बुझ्नु पर्दछ। यसलाई विभिन्न ठाउँमा बुझ्ने र पछ्याउने तरिकाहरू फरक फरक हुन सक्छन्, तर रातो रङ प्रयोगको आम बुझाइ भनेको खराबीबाट बच्नु भन्ने नै हो। रातो जीवनको बलियो अर्थसँग जोडिएको एउटा रङ्ग हो। उदाहरणका लागि मानिसहरू वसन्त पर्वको ढोकामा टाँसिने पोस्टरहरू, झ्यालका सिसाहरूमा टाँसिने फुलका स्टिकरहरू, झुन्ड्याइने लालटिनहरू र यस्तै अन्य पोस्टहरू पनि रातो रङ्गकै हुने गर्दछन्। रातो एक धेरै शुभ र उत्सवको रङ्ग हो। त्यसैले पनमिङ वा जन्म वर्षमा सामन्ती अन्धविश्वास भनिए पनि मानिसहरू अझै केही परम्परागत रातो सामानहरू किन्न पाउँदा खुसी हुन्छन्, रातोमा आशा भरिएको पाउँछन्। वर्ष सुखमय र सहज रहोस् भन्ने कामना हुन्छ। भित्री वस्त्र लगाउनुको भित्री कारण यो भए पनि चिनियाहरूमा नयाँ वर्षसँग जोडिएका यस्ता अन्धविश्वासहरू अरू पनि छन्। नेपालमा हामी लोसार नयाँ वर्ष मनाउँछौँ, तर चिनिया संस्कृतिमा जस्तो के कस्ता रूढिवादी रोचक प्रथा छन्, कृपया कमेन्टमा लेख्नुहोला। अब विस्तृत जानकारी। प्रथाको उत्पत्ति। नेटल इयरमा रातोलाई जोड दिनु चिनिया हान राष्ट्रियताको परम्परागत संस्कृतिमा रातोको पूजाबाट सुरु भएको हुनुपर्छ। रातोले दुष्ट आत्माहरूबाट जोगाउँछ र रातो शुभको प्रतीक हो। यो अवधारणा आदिम चिनिया समाजदेखि चलिआएको छ। रातो भनेको सूर्यको रङ्ग, रगतको रङ्ग र आगोको रङ्ग हो। समय परिवर्तनसँगै यस्तो रातो सोच बदलिएको छैन। हान राष्ट्रियताको पुरानो शैलीको विवाहहरूमा नवविवाहित जोडीहरूले रातो विवाहको पोसाक लगाउने, रातो हिजाब, रातो मैनबत्ती र नयाँ रातो सूचीहरू इत्यादि राख्ने गर्छन्। जुनसुकै बेला वा जहाँ भए पनि मानिसहरूले रातो रङ्गको प्रयोग गरेर आनन्द थप्छन्। हान जातिहरूले रातोलाई आनन्द, सफलता, वफादारी र न्यायको प्रतीक मान्छन् र विशेष गरी रातो रङ्गले दुष्टता हटाउने र आफ्नो शरीरको रक्षा गर्ने काम गर्छ भन्ने विश्वास गर्दछन्। विगतमा चीनमा केही सामन्ती अन्धविश्वासहरू थिए। वास्तवमा तीमध्ये धेरैको कुनै वैज्ञानिक आधार थिएन, तर पुराना मानिसहरूले संस्कृति बिना यी सामन्ती अन्धविश्वासहरूमा भरोसा गर्थे। अर्को वर्जित भनेको वसन्त पर्वको दिन औषधि सेवन नगर्नु भन्ने हो। औषधि खानु भनेको कोही बिरामी हुनु हो। वसन्त पर्वसँग तुलना गर्दा यो शुभ नहुने पनि हो। त्यसैले यस दिन औषधि सेवन गर्न नपाइने मान्यता हो, तर वर्तमानमा यो लागू हुन नसक्ने नियम हो। मानिसहरूले यस्ता अन्धविश्वासहरू बिर्सिँदै गएका छन्। कम्युनिस्ट मुलुक चीनको संस्कृति 5000 वर्ष पुरानो मानिन्छ। पुरानो प्रचलन पछ्याउने भएकाले पनि चिनियाहरू रूढिवादी देखिएका हुन्। यो अन्धविश्वास नै चिनिया समृद्धिको कारक कसरी बनेको छ, अब एउटा कोणबाट यसरी हेरौँ। चिनिया चन्द्रमासको पात्रो अनुसार अघिल्लो वर्षको अन्तिम दिनलाई छुसी भनिन्छ। पश्चिमा जगतमा न्यू इयर इभ भने जस्तै चिनियाहरूले पनि नववर्षको पूर्व सन्ध्या मनाउँछन्। यस दिनको राति 12 बजेसम्म बत्ती ननिभाएर जागा बस्ने चलन छ। पहिला पहिला नयाँ वर्षको स्वागत गर्नका लागि घर परिवारका सदस्यहरू जागराम बस्ने गरिन्थ्यो, तर अचेल दिनभरिको कामको बोझले राति अबेरसम्म टिभी हेर्ने, नुहाईधुवाई गर्ने, रात्रि बजारतिर घुमघाम गर्ने कारणले मध्यरात त यसै भइहाल्छ। सामान्यतया चिनियाहरू राति नुहाउँछन्। नुहाईधुवाई गरेर चुस्त स्फूर्त भएर सुत्ने भएकाले मध्यरातसम्म यसैका लागि बसिराख्नै पर्दैन। कुनै पनि देशमा रात्रि जीवन फस्टाउनु भनेको समृद्धिको द्योतक नै हो। नयाँ वर्षको पूर्व सन्ध्यामा कचौरा, प्लेट, कप फुटाउनु ठूलो अशुभ मानिन्छ। उसो त सामानको सुरक्षा गर्नु यसै पनि राम्रो कुरा हो, क्षति कम गर्नु हो। परम्पराले निषिद्ध गरेको भन्दैमा चिनियाहरूले भाँडाकुँडा फुटाउने भन्ने पनि होइन। यस दिनले केही हदसम्म सतर्क रहन प्रेरित चाहिँ गर्ने हो। नयाँ वर्षको पूर्व सन्ध्यामा घर बढार कुडार गर्ने र घरको फोहोर बाहिर फालिँदैन। कारण हो फोहोरसँगै मोहर पनि फ्याँकिन्छ।
चाडपर्व आउनु अगावै घर कोठा चोठा स्वच्छ राख्नका लागि प्रेरित गरिन्छ। नयाँ वर्षको पहिलो दिन घर सार्दैनन्। अहिलेको व्यस्त भागदौडमा मानिसलाई आरामले मनको शान्ति हासिल गर्नुपर्ने हुन्छ। चाडबाड त्यही पुनर्ताजगीका लागि हो। यति बेला घर सार्नु रमाइलो कुरा होइन। अनि यसै बेला सिरकको खोल, अन्य लुगा कपडा धोइराख्ने चटारो नसाँचेर निष्फिक्री रमाउनु श्रेयस्कर हुन्छ। बिरामी भए पनि डाक्टरलाई देखाउनु हुँदैन भन्ने मान्यता छ। यसबाट तपाईँ स्वस्थ रहिरहनका लागि आत्मविश्वास दिलाउनु हो। उसो त परिहालेको खण्डमा अस्पताल नै नजाने भन्ने चाहिँ होइन। चिनियाहरूमाझ एउटा अन्धविश्वास के छ भने नयाँ वर्षको पहिलो दिन बिहे गरेर घर गएकी छोरी माइती घरमा आउनु हुँदैन। दोस्रो दिन कोसेली लिएर माइती घर आउनुपर्छ। तेस्रो दिनमा चिनियाहरू घर बाहिर जाने र साथीभाइहरू बोलाउने गर्दैनन्। टाढा टाढाबाट एकट्ठा भएका परिवारजनले घरभित्रै समय दिनु उत्तम हुन्छ। चौथो दिनमा परिवारका सदस्यहरूले घरमा बसेर रमाइलो गर्ने, माच्याङ भन्ने महाजोङ खेल्ने र रमाइलो गरेर बिताउनुपर्छ। पाँचौँ दिनमा सबै मिलेर जम्मा भएको फोहोर फ्याँकेर घरलाई चिटिक्क पार्नुपर्छ। छैटौँ दिनमा बल्ल चिटिक्क पारेको घरमा साथीभाइ बोलाउने र उनीहरूकोमा जानु छरितो कुरा हो। बल्ल किनमेलको वातावरण बन्छ। के उपहार किनेर कसैका घरमा पाहुन लाग्न जाने हो भनेर निश्चित गर्न सजिलो हुन्छ। वसन्त चाडको एक हप्ताभरि धारिलो हतियारहरू नचलाउने, मारकाट नगर्ने, सुख शान्ति उपभोग गर्ने बेलामा प्राणी हिंसाको कुराले घरमा प्रकोप भित्र्याउनु राम्रो होइन। अगाडि नै मासु टुक्रा बनाएर फ्रिजमा राखेपछि खाने पिउने कामका लागि सजिलो हुन्छ। घरेलु हात हतियार प्रयोग गर्नु वर्जित गर्नुको अर्थ अगाडि नै यस्ता कामका लागि पूर्व बन्दोबस्ती गर्नु हो। चिनियाले पहिलेदेखि नै चलाउँदै आएको अवैज्ञानिक प्रथालाई पछ्याएको भनेर चिनिया कम्युनिस्ट पार्टीसहित उदीयमान चीनमाथि आलोचनाको वर्षा गराइन्छ। चिनियाहरूले परम्पराको पिछा गर्दै सामान्य संशोधन गर्दै 5000 वर्ष पुरानो प्रथालाई कायम राखेका छन्। पुर्खाहरूको सम्मान गर्ने जस्तो कुरा नकारात्मक हुनै सक्दैन। चिनियाहरूले पहिलेदेखि नै वसन्त चाडको मोमो खाने प्रथा पछ्याए। अहिले यही मोमोका अनेकन बनोट र रूप रङ्गले चिनिया होटल व्यवसाय सिँगारिएका छन्। विदेशीका लागि चिनिया परिकारको नयाँ रङ्ग बसाएका छन्। चिनिया नयाँ वर्ष सबैभन्दा खर्चिलो पर्व मानिन्छ। वर्षभरिकै एक तिहाई वसन्त चाडमै खर्चिन्छन् भने चिनिया घरेलु अर्थतन्त्र नै चलायमान हुन्छ। उदाहरणका लागि बाघ वर्षमा जन्मिएकाहरूले बाघ वर्ष 12, 24, 36, 48, 60, 72, 84 वर्ष पुगेकाले भित्री वस्त्रहरू रातै रङको लगाउने कारणले कपडा उद्योगले वर्षेनी रौनक ल्याउँछन्। वसन्त चाड नआउँदै बजार पनि रातामे बनेपछि व्यापार व्यवसायको आयतन पनि बढ्ने नै भयो। वसन्त चाडको आगमन अगावै 40 दिने छुनयुन अर्थात् यात्राको अवधिलाई चीनले आफ्नो यातायात परीक्षण गर्ने अवधि पनि मान्दछ। हवाई, बस र रेल यातायातमा बिना कुनै दुर्घटना अरबौं मानिसलाई यताउता गराउन सक्नु एक कलात्मक पक्ष हो। यही चाडबाड मेलाहरूमा सिंह नृत्य, लौरीखुट्टी नृत्य, ओपेरा, सर्कस, एक्रोब्याटिक प्रदर्शनी तथा गायन कार्यक्रम देश विदेशमा तीव्र रूपले चल्नु चिनिया संस्कृतिको जरो अझै बलियो हुनु हो। चिनियाले करिब 4 दशकदेखि अर्को प्रथा पनि चलाएका छन्। टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुने साङ्गीतिक गाला, जुन विश्वमा सबैभन्दा धेरै दर्शकले हेर्ने टेलिभिजन कार्यक्रम बनेको छ। दक्षिणा दिने रातो खाम होङपाओमा रूपान्तरित हुँदा डिजिटल युगले अझै स्पेस पाएको छ। परम्परागत चिनिया पात्रो अनुसार सन् 2022मा 4720औं वर्ष लाग्यो। अधिकांश चिनियाहरू यसलाई याद गर्दैनन्, व्यवहारिक प्रयोग पनि गर्दैनन्। विगतका रूढिवादमा अल्झिएर चाडबाडमा ह्याना त्याना नभनेर दिल खोलेर चाड मनाउनु र ज्यान दिएर कर्मक्षेत्रमा खटिनु चिनिया प्रचलन नै बनेको छ। यसमा आन्तरिक सांस्कृतिक कलह वा बाह्य दुनियाँको आलोचनाको कुनै गुन्जायस देखिँदैन।